नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। क्लीन सुर्खेत अभियानको 27औं हप्ता हटिया लाइनमा सरसफाई गरियो। अभियानलाई सुर्खेत उद्योग वाणिज्य संघले पनि साथ दिने अध्यक्ष राउतको भनाई। वीरेन्द्रनगरमा निर्माणाधीन फोर लेन सडकका दुई पुलको डिजाइन नै फेल। तीन तहका सरकारसँग छलफल गरी समस्या समाधान गर्ने सांसद राउतको भनाई। कर्णाली रारा पर्यटन वर्ष उद्घाटनमै अनियमितता देखिएको लेखा समितिको ठहर। सरकारले नै टालटुल गरी तीन थरी हिसाब दिएको समितिको भनाई। वीरेन्द्रनगर नगरपालिकाद्वारा नगर क्षेत्रमा नयाँ कित्ता काटमा रोक। जमिन खण्डीकरणबाट रोक्न यस्तो कदम उठाएको प्रमुख सुवेदीको भनाई। स्थानीय तहलाई शान्ति सुरक्षाका क्षेत्रमा पनि बजेट छुट्याउन प्रदेश प्रहरीको आग्रह। अपराधका गतिविधि बढ्दो क्रममा रहेकोले सहजता अपनाउनु पर्नेमा डीआईजी शाहको जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई सुन्दर बनाउन सरसफाई अभियानलाई शनिबार पनि निरन्तरता दिएको छ। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विङ्स फाउन्डेसन सुर्खेतले थालेको क्लीन सुर्खेत ग्रीन सुर्खेत अभियानलाई शनिबार पनि निरन्तरता दिएको हो। अभियानको 27औं हप्ता अन्तर्गत शनिबार सुर्खेत उद्योग वाणिज्य संघको समन्वयमा वीरेन्द्रनगर 6 को हटिया लाइनमा सरसफाई गरिएको छ। सरसफाई कार्यक्रम पश्चात बोल्दै सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर राउतले नगरको सरसफाईका लागि वाणिज्य संघले पनि पूर्ण रूपमा साथ दिने बताउनुभयो। अध्यक्ष राउतले अहिले पनि व्यापारीले आफ्नो पसल अगाडि कसैले फोहोर उठाइरहँदा लाज मान्नुको साटो उल्टै फोटो खिचेर बस्ने प्रवृत्ति अन्त्य नभएको भन्दै व्यापारीलाई पनि सरसफाईमा पूर्ण रूपमा लाग्न आग्रह गर्नुभयो।
र हामीले अहिले पनि देख्यौँ हाम्रो यहाँ घर परिवारहरूको यहाँ सहभागिता कुनै पनि भएन। जबकि महिला दिदीबहिनीहरू 10 नम्बरबाट यहाँ यता आउनु भएको छ, कुनै हामी माथिल्लो टोलबाट आएछौँ भने यहीँको व्यापारी व्यवसाय साथीहरू र यहाँ बस्ने घरबेटी आदरणीय घरबेटीज्यूहरू पनि यहाँ उपस्थित हुनु भएन। यसको लागि हामी के देख्नु पऱ्यो भने हाम्रो मानसिकता कहाँसम्म रहेछ त, तिनीहरू सफा गर्न आएछन्, हामीले बसे हुन्छ अथवा हामीले फोहोर गरे हुन्छ भन्ने खालको एउटा सोच भयो। यो सोचलाई अझ मूर्त रूप दिँदै जरिवाना हुने हो या फोटो खिचेर हुने हो या पत्रपत्रिका निकालेर हुने हो, त्यसै गरेर अब यसलाई चाहिँ छिटोभन्दा छिटो यिनी सरसफाइ कार्यक्रमहरू र पुरस्कृत पनि गर्ने, त्यसलाई दण्ड जरिवाना पनि गर्ने खालको कार्यक्रम।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले जथाभावी फोहोर फाल्नेहरूका लागि वडाले कार्यविधि नै निर्माण गरेको भन्दै अब बजार क्षेत्रमा जथाभावी फोहोर फाले कडा कारवाही हुने बताउनुभयो।
अब जसले आफ्नो फोहोर घरबाट बाहिर ल्याएर एउटा घर आँगनको अगाडि चाहिँ कलश राखे जस्तो अगाडि ल्याएर जसले थुपार्नुहुन्छ, अगाडि फाल्नुहुन्छ, उहाँहरूलाई अब कारवाही भइजाने कुरा म यहाँहरू समस्तसँग चाहिँ जानकारी गराउँछु। त्यो जरिमाना नपर्नका लागि मैले कुनै पनि जनतालाई जरिमानाको रसिद काट्न नपरोस् भन्ने मेरो अपेक्षा हो र त्यसरी हामी सूचित गर्दै अगाडि हिँडेका छौँ। हामी अब माइकिङ पनि गर्छौँ, फलानु फलानु दिनमा गाडी आउँछ भनेर। यहाँ जनताको गुनासो के देखिन्छ भने प्रत्येक घरको सटर अगाडि मात्र सटर गाडी आएपछि मात्रै आफ्नो घरको फोहोर छुने, नत्र भने 5 मिनट 10 मिनट नउठ्ने बानी, नहिँड्ने बानीले गर्दा अहिले बाटोमा फोहोर राखिरहनु भएको छ।
कार्यक्रममा क्लीन सुर्खेत ग्रीन सुर्खेतका अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले अभियानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिरहेको भन्दै अभियानमा आबद्ध हुन नगरवासीलाई आग्रह समेत गर्नुभयो। वीरेन्द्रनगर नगरपालिकाले गरेको एक अध्ययन अनुसार नगरभित्र एकै दिनमा 31 टन फोहोर उत्पादन हुने गरेको छ, जसमा 57% कुहिने फोहोर उत्पादन हुने गर्दछ। अध्ययन अनुसार 31 टन फोहोर मध्ये झण्डै 43% नकुहिने फोहोर देखिएको छ। नकुहिने फोहोर बढ्दै गएपछि व्यवस्थापनमा समस्या देखिएको हो। वीरेन्द्रनगरमा दैनिक उत्पादन हुने फोहोर मध्ये 8% रबर, 12% प्लास्टिक, 4% सिसा, 11% पेपर, 4% कपडा र 4% अन्य फोहोर उत्पादन हुँदै आएको छ, जसमध्ये पनि 30% फोहोर औद्योगिक क्षेत्रबाट उत्पादन हुने गरेको छ। त्यस्तै 35% घर र 35% फोहोर पसलहरूबाट निस्कने गरेको छ। यसैबीच वीरेन्द्रनगर नगरपालिकाले फोहोरबाट ऊर्जा निकालिने प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा निकाल्नका लागि यसै आर्थिक वर्षमा डीपीआर तयार पारिसक्ने नगरपालिकाले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको फोरलेन सडकमा निर्माणका चरणमा रहेका दुई पुलको डिजाइन फेल भएको छ। डिभिजन सडक कार्यालय सुर्खेतले तयार गरेको दुई पुलको डिजाइन नै फेल भएपछि फोरलेन सडक निर्माण लम्बिने संकेत देखिएको हो। धुलिया बिट बाङ्गेसिमल सडक अन्तर्गत पर्ने खोर्के खोला र इथराम खोला पुलको डिजाइन नै फेल भएको खुलेको छ। सडक विस्तारसँगै फोरलेन सडकमा रहेका पुलहरू फराकिलो बनाउन कार्यालयले नयाँ डिजाइन तयार गरेको थियो। फोरलेन सडक अन्तर्गत बन्ने 5 पुल मध्ये 3 पुलको डिजाइन सही भएकाले पुल निर्माणको काम द्रुत गतिमा गइरहेको छ। तर इतराम र खोर्के खोलाका पुलहरू कसरी निर्माण गर्ने भन्ने अन्यलमा निर्माण कम्पनी छ। निर्माणको चरणमा रहेका 3 पुलमा कुनै समस्या नभएको भन्दै सपना, आशिष, श्याम एन्ड शङ्कर जेवीका प्रतिनिधि पदम बहादुर खड्काले इतराम र खोर्के खोला पुलको दायाँ बायाँ फराकिलो बनाउँदा पुलमुनिको फाउन्डेसनले काम गर्न अप्ठ्यारो भएको उहाँको भनाइ छ। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सांसद नवराज राउतले फोरलेन सडक निर्माणमा देखिएका अल्झनलाई सल्टाउने प्रतिबद्धता जनाउनु भएको छ। निर्माणाधीन सडक र पुलको निरीक्षण गर्ने क्रममा राउतले समयमै काम सक्ने वातावरण सिर्जना गरिदिने बताउनुभयो। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणमा रोकावट आउन नहुने बताउनुभएका राउतले फोरलेन सडक खण्डमा देखिएका अल्झनलाई किनारा लगाउन स्थानीय सरकार, सम्बन्धित कार्यालय र निर्माण व्यवसायीसँग छलफल गर्ने उल्लेख गर्नुभयो।
जहाँ जहाँ समस्या भएको छ, जहाँ जहाँ केही समुदायको समस्या छ भने म के सुझाव दिउँ भन्दा अहिले जनप्रतिनिधिहरू 3 तहमा, 4 तहमा, वार्ड तहमा, नगर तहमा प्रमुख हुनुहुन्छ, वार्डमा वार्ड अध्यक्ष हुनुहुन्छ, प्रदेश छ, केन्द्र सरकार छ। विकास निर्माणको सम्बन्धमा सबैको चासोको विषय हो र सबै चासो लिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले जहाँ समस्या उत्पन्न हुन्छ त्यहाँ समाधान गर्नका निम्ति छलफलको माध्यमबाट, समन्वयको माध्यमबाट, वाद संवादबाट समस्याहरू तत्क्षण ठाउँमा चाहिँ समाधान गरिनुपर्छ। र अहिले पनि केही समस्या देखिया छन् भनेपछि ती समस्या त्यो ढङ्गले समाधान गरेर कामलाई अगाडि बढाउनुपर्छ।
पुराना पुल भएकाले पुलको जग फैलाव ठूलो भएकाले पाइल प्रविधिबाट काम गर्न कम्पनीलाई असहज भएको हो। फोरलेनमा बन्ने 5वटै पुल झण्डै 39 करोडको लागतमा पाइल प्रविधिबाट निर्माण हुन लागेका हुन्। तर यी दुई पुलमा सडक अनुसारको पुलको क्षेत्रफल थप गर्दा जगमा फैलावट भएको फाउन्डेसनले तोडफोड गर्न नमिल्ने खड्काले बताउनुभयो। गत वैशाखमा मुगुको रारातालमा शुभारम्भ गरिएको कर्णाली रारा पर्यटन वर्षको एकिन खर्च सरकारले उपलब्ध नगराएको तथ्य खुलेको छ। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समितिले स्पष्ट रूपमा कर्णाली रारा पर्यटन वर्षको खर्च माग गरेको थियो। तर समितिलाई सरकारले चित्त बुझ्दो जवाफ नदिएको र एउटै व्यक्तिले 2 दिनमा 44 थाक खाना खाएको तथ्य उजागर भएको हो। सार्वजनिक लेखा समितिले गठन गरेको छानबिन उपसमितिले लामो अध्ययनपछि तयार पारेको प्रतिवेदन हस्तान्तरण गर्दै रारामा सरकारले 76 जना मात्रै गएको देखाएको छ। उपसमितिका संयोजक करवीर शाहीका अनुसार सरकारले कतिजनालाई निम्ता गरेको थियो र कतिजनाले रारामा खाना खाएका थिए भन्ने हिसाब माग्दा सरकारले 76 जनाको हस्ताक्षर सहितको विवरण पेश गरेको छ। विवरणलाई आधार मान्ने हो भने एक व्यक्तिले 44 थाक खाना खाएको देखिएको भन्दै संयोजक शाहीले व्यवस्थापन पक्ष नै अस्तव्यस्त भएपछि कतिजनाले खाना खाए, कतिजना गए भन्नेमा सरकारको ध्यान नै नदिएको पाइएको बताउनुभयो। सरकारले पहिलो चरणमा एउटा, दोस्रो चरणमा अर्कै र तेस्रो चरणमा अर्को गरी 3 पटक फरक फरक विवरण उपसमितिलाई उपलब्ध गराएको छ। छानबिन उपसमितिले बारम्बार ताकेता गरेपछि मात्रै मन्त्रालयले 3 थरी खर्च विवरण उपलब्ध गराएको शाहीको भनाइ छ। सरकारले उद्घाटन पूर्व 46 लाख लाग्ने अनुमान गरेको थियो, तर सदनमा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जेठ 25 गते सम्बोधन गर्दै 63,81,795 रुपैयाँ खर्च भएको बताउनुभयो। छानबिन उपसमितिले प्रतिवेदन तयार गर्दा 78,14,668 रुपैयाँ 56 पैसा खर्च भएको विवरण उपलब्ध भएको संयोजक शाहीको भनाइ छ।
मुगुको राराताल नजिकै रहेको हुटु ब्यारेकमा प्रधानमन्त्री सहितका 24 जनाको खर्च भने 2 लाख भएको छ। एकमुष्ट विवरण आए पनि त्यसको बिल भरपाई भने नआएको उपसमितिका सदस्य गोपाल शर्माले जानकारी दिनुभयो। पर्यटन मन्त्रालयले हरेक मन्त्रालयलाई तोकिएको रकममा नपर्ने गरी खर्च गर्न निर्देशन दिए पनि कार्यान्वयन गर्ने निकायले नटेरेको छानबिनमा खुलेको शर्माको भनाइ छ। शर्माले आफूहरूले सरकारको विरुद्धमा नभई सुशासनमा टेवा पुर्याउन र बेलगाम सरकारलाई लगाम लगाउन छानबिन गरिएको जानकारी दिनुभयो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले नगर क्षेत्रमा नयाँ किताकाट र घरको नक्सा पासमा रोक लगाएको छ। कृषियोग्य जमिन खण्डीकरणले गर्दा मासिन थालेको भन्दै नगरपालिकाले रोक लगाउने निर्णय गरेको हो। नगरपालिकाले साबिकको वीरेन्द्रनगर 1 देखि 12 सम्म गुरु योजनासँग जोडिएका सडक बाहेक वीरेन्द्रनगर उपत्यकाको रत्न राजमार्गदेखि दक्षिणतर्फ वडा नम्बर 2, 3, 9, 10, 11 र उत्तरतर्फको वडा नम्बरहरू 14, 15, 16मा किता काटमा रोक लगाएको हो। अहिले वीरेन्द्रनगरमा व्यवस्थित सहरका लागि गुरु योजना निर्माण भइरहेकाले गुरु योजना नबनुन्जेलसम्म किता काटमा रोक लगाउने निर्णय गरेको नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले जानकारी दिनुभयो। नगर क्षेत्रमा जथाभावी रूपमा किता काट गर्दा खेतीयोग्य जमिन मासिँदै गएको भन्दै प्रमुख सुवेदीले व्यवस्थित सहरका लागि गुरु योजना बनाउने प्रक्रियामा रहेको जानकारी दिनुभयो। त्यसैले खेतीयोग्य क्षेत्र र आवासको क्षेत्र छुट्याउन आवश्यक रहेको उल्लेख गर्दै नगरको गुरु योजना नबन्दासम्मका लागि किता काट र नक्सा पासमा रोक्ने कार्यपालिकाबाटै निर्णय गरेको जानकारी दिनुभयो। उहाँले खेतीयोग्य जमिन संरक्षणमा सबैले सहयोग गर्न पनि आग्रह गर्नुभयो। अहिले यो निर्णयबाट केही समय सर्वसाधारणलाई समस्या भए पनि नगरपालिकाले खेतीयोग्य जमिन रोक्नका लागि गरेको प्रयासलाई सहयोग गर्नुपर्ने बताउनुभयो। जमिन खण्डीकरणबाट रोक्नका लागि स्थानीय सरकार जनप्रतिनिधिको प्रयासले मात्र सम्भव नरहेको भन्दै उहाँले सबै स्थानीय नागरिकहरूको पनि सहभागिता जनाउन आग्रह गर्नुभयो। आफ्नो ठाउँको शान्ति सुरक्षाका लागि सुरक्षा बजेट छुट्याउन कर्णाली प्रदेश प्रहरी कार्यालयले स्थानीय तहलाई आग्रह गरेको छ। प्रदेश प्रहरी कार्यालय सुर्खेत स्थित स्थानीय तहका प्रमुख र उपप्रमुखसँग भेट गर्दै कर्णाली प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहले शान्ति सुरक्षा कायम गर्न आवश्यक बजेट छुट्याउन आग्रह गर्नुभएको हो। शान्ति सुरक्षाका विषयमा प्रहरीले गर्ने साझेदारी मात्रले नपुग्ने भन्दै स्थानीय सरकारको तर्फबाट सुरक्षासँग सम्बन्धित कार्यका लागि बजेटको व्यवस्था गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। अपराध न्यूनीकरणका लागि जनसमुदायमा पुगेर गरिने सचेतनामूलक कार्यक्रमसँगै प्रहरी परिचालनका लागि केही बजेट स्थानीय तहले पनि छुट्याउन आग्रह गर्नुभएको हो। प्रमुख डीआईजी शाहले कर्णाली प्रदेशका अन्य जिल्लाहरूको तुलनामा सुर्खेत जिल्लामा धेरै आपराधिक क्रियाकलाप हुने गरेकाले अपराध न्यूनीकरणका लागि जनप्रतिनिधि पनि लाग्नुपर्ने बताउनुभयो। प्रदेशको राजधानी हुनुले सुर्खेत जिल्ला प्रदेशको महत्त्वपूर्ण भए पनि यहाँ अपराधका गतिविधि बढ्दो क्रममा रहेकोले संवेदनशील रूपमा हेरिनुपर्नेमा डीआईजी शाहले जोड दिनुभयो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादवले शान्ति सुरक्षा कायम गर्नु स्थानीय सरकारको पनि जिम्मेवारी भएकाले त्यसका लागि लाग्न आग्रह गर्नुभयो। उता सुर्खेतको पञ्चपुरी नगरपालिकाका मेयर उपेन्द्र थापाले शान्ति सुरक्षाका लागि बजेटको व्यवस्था गर्ने बताउनुभयो। त्यस्तै चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दले स्थानीय सरकारका तर्फबाट शान्ति सुरक्षाका क्षेत्रमा शीर्षक बनाएर बजेट विनियोजन गर्ने उल्लेख गर्नुभयो। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा घरेलु हिंसाका घटना धेरै हुने गरेका छन्। आर्थिक वर्ष 2071-72 देखि 2074-75 सम्मको त्रिवर्षीय तथ्याङ्कलाई हेर्दा कर्णाली प्रदेशमा 3858 घरेलु हिंसाका घटना भएका कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेशका अन्य जिल्लाहरूमध्ये सुर्खेतमा नै धेरै घरेलु हिंसाका घटना हुने गरेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सुर्खेतमा 3 वर्ष यता जबरजस्ती करणीका 125 घटना भएका छन् भने करणी उद्योगका 51 घटना भएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। क्लीन सुर्खेत अभियानको 27औं हप्ता हटिया लाइनमा सरसफाई गरियो। अभियानलाई सुर्खेत उद्योग वाणिज्य संघले पनि साथ दिने अध्यक्ष राउतको भनाई।
वीरेन्द्रनगरमा निर्माणाधीन फोर लेन सडकका दुई पुलको डिजाइन नै फेल। तीन तहका सरकारसँग छलफल गरी समस्या समाधान गर्ने सांसद राउतको भनाई। कर्णाली रारा पर्यटन वर्ष उद्घाटनमै अनियमितता देखिएको लेखा समितिको ठहर। सरकारले नै टालटुल गरी तीन थरी हिसाब दिएको समितिको भनाई। वीरेन्द्रनगर नगरपालिकाद्वारा नगर क्षेत्रमा नयाँ कित्ता काटमा रोक। जमिन खण्डीकरणबाट रोक्न यस्तो कदम उठाएको प्रमुख सुवेदीको भनाई। स्थानीय तहलाई शान्ति सुरक्षाका क्षेत्रमा पनि बजेट छुट्याउन प्रदेश प्रहरीको आग्रह। अपराधका गतिविधि बढ्दो क्रममा रहेकोले सहजता अपनाउनु पर्नेमा डीआईजी शाहको जोड। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।